अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। एक्लो छ बृहस्पति, एक्लै छ पृथ्वी। बुटवलको भैरवा कारागारको ब्लक नम्बर 4 मा पनि एक्लै छन् रवि। यो देश बनाउँछु भन्नेहरूलाई यसरी एक्लै बनाइन्छ, विभिन्न मुद्दा लगाएर जेलमा कोचिन्छ, खोलामा हालिन्छ, तर दुर्भाग्य यो देश बेच्छु भन्नेहरूलाई मन्त्री प्रधानमन्त्री बनाइन्छ। त्यसैले भन्ने गरिन्छ यो देश सतीले सरापेको देश हो। यो देशमा सत्य जल्नुपर्छ, सत्य एक्लिनुपर्छ, सत्य मर्नुपर्छ। यहाँ भ्रमले राज गर्ने गर्छ, भ्रष्टले शासन गर्ने गर्छ, अपराधी खुलेआम प्रहरीको सुरक्षामा साइरन बजाउँदै हिँड्छन्। विश्वास नलागे एकपटक ध्यान दिएर सरकार हाँकिरहेकाहरूको इतिहास हेर्नुहोस्, सबैको करतुत दिउँसोको घाम झैँ छर्लङ्ग हुनेछ। कस्ता कस्ता व्यक्तिले यो देश चलाउँछन् भनेर, के कसरी यो देश चल्छ भनेर जब देश चलाउने ड्राइभर नै ओली, देउवा, दाहाल जस्ता हुन्छन् तब देशको हालत हुने भनेकै यस्तै हो। अब देशी पुराना दल र अनुहारले चल्दैन, बन्दैन, नयाँले जान्नेलाई छान्ने भन्दै कम समयमै देशको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा पनि एकपछि अर्को गर्दै विभिन्न विवादहरू मुछिएको देखिन्छ। पार्टीको मूल मेरुदण्ड रवि लामिछाने कारागार चलान भएपछि रास्वपा शोकमै छ। रवि भैरवा कारागारको ब्लक नम्बर 4 मा छिर्दै गर्दा चार सन्देश दिएका थिए, जम्मा मुख्य रूपमा उनले, जसमा उनले मुख्य रूपमा घन्टी प्रेमीहरूको आशा र अपेक्षा पुरानै अवस्थामा अघि बढोस् भन्ने चाहना रविको थियो। काङ्ग्रेस एमाले जस्ता 35 वर्ष देशमा राज गरेको दलहरूको भण्डाफोर गर्नु भन्ने थियो, तर पार्टीमा रविले सोचे भन्दा फरक सुरुवात भएको छ। एकाएक सुमनाले सहमहामन्त्रीबाट राजीनामा दिँदा घण्टी घरमा मात्रै होइन भैरवासम्ममा पनि तरङ्गित बनेको छ। सुमनाको यो विद्रोहले सिङ्गो रास्वपामा हलचल ल्याएको छ। कुनै समय रविपछि पार्टीमा खरो रूपमा लड्ने सुमना अझै आफ्नै पार्टीभित्र युद्ध छेडेकी छन्। यसले सुमनालाई ढाका मुकुलको मार्गमा लैजान्छ कि कता, त्यो भने आगामी दिनले देखाउनेछ। तर पार्टी सभापति रवि लामिछानेले कारागार गएर सिङ्गो पार्टी सुस्ताएका बेला विवेकशील हुँदै साझा पार्टीबाट रास्वपा बनेकी सुमनाको यो राजीनामाले पक्कै पनि केही खिचडी पाक्दैछ भन्ने बुझिन्छ। रास्वपाको आन्तरिक किचलो र रविको कानुनी लडाईँको विषयसँग सम्बन्धित रहेर तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
आफ्ना भनाउँदाहरूको जेल र राजनैतिक खेलमा परी जेल जीवन भोगिरहेका रवि लामिछाने हाल रूपन्देही कारागारको ब्लक नम्बर 4 मा एक्लै एकान्तवासमा छन्। नेपाली राजनीतिमा एकाएक चारैतिर छाएका लामिछाने हाल चार दिवारभित्र थुनिएका छन्। उनी थुनिएको 15 दिन नपुग्दै यता उनले जन्माएको पार्टीमा भने आन्तरिक द्वन्द्व सिर्जना भएको देखिन्छ। एक व्यक्ति एक पदको नीति अवलम्बन गर्ने भन्दै रास्वपाका सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। विवेकशील साझा हुँदै रास्वपामा आएकी सुमनाले पार्टी सभापति रवि लामिछानेले कारागार चलान भएर सिङ्गो पार्टी सुस्ताएको बेला दिएको राजीनामाले रवि कारागारमा चलान हुँदै गर्दा दिएको सन्देशकै अवज्ञा भएको देखिन्छ। जे जस्तो अवस्था भए पनि पार्टी निर्माणमा खरो रूपमा उत्रिनु, कतै नडगमगाउनु भन्ने सन्देश दिएर कारागार छिरेका रविको सुमनाले राजीनामा दिएर चुनौती नै दिएको देखिन्छ। तर रास्वपाका केन्द्रीय सदस्य रमेश प्रसाईले भने सुमनाले गरेको यो निर्णय पार्टीको सिद्धान्त अनुरूप भएको दावी गर्छन्। उनको यो नितान्त व्यक्तिगत निर्णय हो, त्यसमा पार्टी र हाम्रो हस्तक्षेप हुने कुरा हुँदैन। जे गर्नुभयो पार्टी भविष्यका लागि राम्रै गरेको उनको तर्क छ।
अब सुमनाजीले एकाएक राजीनामा दिनुभयो, सभापतिजी कारागार, सुमनाजीको राजीनामा, यसले त पार्टी फुटतिर पो गइरहेको छ कि भन्ने सन्देश बाहिर गयो, त्यसै हो?
म तपाईँको प्रश्नको सुरुवातसँग सहमत छैन। यस प्रकारको हेडलाइन बनाउनु हुँदैन जिम्मेवार मिडियाहरूले। सुमना श्रेष्ठले राजीनामा दिइन् भनेर कहाँ राजीनामा दिनुभएको हो र पार्टीबाट? खालि के हो भने उहाँलाई जुन सहमहामन्त्रीको जिम्मेवारी छ सङ्गठनमा, यो जिम्मेवारीबाट उहाँले मुक्त हुन खोज्नुभयो। किनभने एक व्यक्ति एक पद हुनुपर्छ भन्ने कुरामा पार्टीभित्र बहस पछिल्लो समयमा व्यापक भएको थियो। एक व्यक्तिको एउटा जिम्मेवारी हुनुपर्छ। संसदमा रहेका साथीहरूले संसदतिर बढी ध्यान केन्द्रित गर्नुपर्छ, संसदतिर बढी जिम्मेवारी लिनुपर्छ र सङ्गठनमा भएका साथीहरूले सङ्गठनतर्फको जिम्मेवारी बढी वहन गर्नुपर्छ। एक व्यक्ति एक पद हुनुपर्छ भन्ने सैद्धान्तिक बहस पार्टीमा पछिल्लो समयमा अलि व्यापक हुँदै गएको थियो। त्यससँग सहमत भएर उहाँले खालि सहमहामन्त्रीको जिम्मेवारी हस्तान्तरण गर्न चाहनुभएको हो।
जस्तै अब पद लिने बेला चाहिँ त्यसको हेक्का नहुने अनि छोड्ने बेला चाहिँ त्यो भनेर पन्छिन पाइन्छ भने त्यो के हो?
होइन, सङ्गठनबाट आएका फिडब्याकहरूको उहाँले अनुसरण गर्नुभएको हुनसक्छ। सुमनाजी असाध्यै जुझारु पार्टीको असाध्यै कर्तव्यनिष्ठ र संसदमा पनि उहाँको भूमिका एकदमै धेरै उल्लेख्य रहिआएको कुरा जगजाहेर छँदैछ। कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे ओभरलोडेड भएको हुनसक्छ, अलिकति यतातिरको लोड घटाउन पाए अर्कोतिर मेरो भूमिका अझै प्रभावकारी हुन्थ्यो भन्ने लागेको पनि त हुनसक्छ नि।
भनेपछि त्यो उहाँको व्यक्तिगत निर्णय हो कि पार्टीको निर्णय हो? अर्को कुनै सहमहामन्त्री भेटाएर त्यसो गरेको हो कि होइन उहाँले चाहिँ म चाहँदिनँ भनेर हो, कसो हो यो?
होइन, यो उहाँको नितान्त व्यक्तिगत निर्णय हो। पार्टीले उहाँको सन्दर्भमा यस प्रकारको निर्णय लिने त त्यो सम्भावनै छैन, त्यो होइन पनि। यो नितान्त उहाँको व्यक्तिगत रोजाइको कुरा हो।
अब यसले चाहिँ नि एउटा विषय चाहिँ चिरियो उठ्यो जे भए पनि। अब त्यसो भए रास्वपामा अन्य पद जसले दुईवटा धारण गरिरहनु भएको छ उहाँहरूले राजीनामा दिनुपर्ने होला, त्यो बाध्यता सिर्जना हुने होला, त्यो नजिर त उहाँले बसाल्न थाल्नुभयो, त्यो थिति त बसाल्न थाल्नुभयो, त्यसो सम्भव छ त?
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्निहित सिद्धान्तलाई व्यवहारमा उतारेर सुरुवात गर्नुभयो। यसमा हामीले सुमना श्रेष्ठलाई धन्यवाद दिनुपर्छ, किनभने परिवर्तन भनेको मबाट सुरु हुनुपर्छ भन्छौँ नि त हामी सधैँ। उहाँले परिवर्तनको सुरुवात आफूबाट गर्नुभयो। एक व्यक्ति एक पद हुनुपर्छ, एउटा व्यक्तिले दुईटा जिम्मेवारी लिनु हुँदैन। यसले त के हुन्छ भने अर्को हुनहार मान्छेले त्यो जिम्मेवारी लिन सक्छ। जुन दुईटा जिम्मेवारी एउटा मान्छेले लिइरहेको अवस्थामा एउटा छोडिदियो भने त अर्को साथी अगाडि आउँछ नि त सङ्गठनमा। यो एउटा जुन उदारता उहाँले देखाउनु भयो, यसबाट म चाहिँ असाध्यै प्रभावित छु।
अन्य पार्टीका सदस्यहरूले त्यसो अनुसरण गर्नुहोला त यो नियमलाई?
गर्नुपर्ने हो सैद्धान्तिक रूपमा, किनभने एक व्यक्ति एक पद भन्ने कुरा यो चाहिँ एकदमै यो राइट थिङ हो भन्ने मलाई लाग्छ। यो सही चिज हो वास्तवमा।
भनेपछि सभापति लामिछाने कारागार चलान भएसँगै पार्टीमा त्यस्तो विचलन, त्यस्तो तरङ्ग आएको चाहिँ होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बाहिरका यी नवसामन्तहरू, यी तथाकथित ठुला स्थापित राजनीतिक दलहरू, यी सत्ता सञ्चालक, कुशासन सञ्चालकहरूले परिकल्पना गरे जस्तो कुनै विचलन आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एकताको सूत्रमा कसिलो भएर उभिएको छ, झन् धेरै दृढता बढाएको छ। शोकलाई शक्तिमा बदल्ने र यो राजनीतिक प्रतिशोधको प्रतिवाद गर्ने आकाङ्क्षा झन् धेरै बढेको छ।
अब के छ त नि उहाँलाई अब हुन त दोषी नरहे पनि अहिले कारागारमा हुनुहुन्छ सभापतिज्यू, पछिल्लो क्रममा सर्वोच्च अदालतमा तपाईँहरू जानुभयो, न्याय मूर्तिहरूले न्याय देलान् भन्ने अपेक्षा आशा के गर्नुहुन्छ?
न्यायालयमा असाध्यै धेरै घुसपेट र न्यायालयलाई गलत रूपमा प्रभावित गरेर न्याय व्यवस्थालाई नै निर्वस्त्र गर्ने प्रयास दूषित राजनीतिज्ञहरूले गर्दै आएका छन् इतिहासदेखि आजसम्म। तर हामीलाई के विश्वास छ भने न्यायालयले आफ्नो मर्यादा गुमाउँदैन, न्यायालयले आफूप्रतिको विश्वास गुमाउँदैन। सहकारीका सञ्चालकहरू त कतिपय रिहा भएका छन् सर्वोच्च अदालतबाट भने सहकारीको ससँग पनि संलग्नता नभएको हाम्रो सभापतिलाई त पक्कै न्याय हुन्छ सर्वोच्च अदालतबाट भन्ने कुरामा हामी विश्वस्त छौँ। सर्वोच्च अदालत भनेको त नेपालको कानुनको अन्तिम व्याख्या गर्ने ठाउँ हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेरिरहिएको छ यति बेला कस्तो फैसला सर्वोच्च अदालतले दिन्छ भनेर। त्यसकारण हामीलाई अदालतको निष्पक्षता र विधिको शासनमाथि पूर्ण विश्वास छ।
कसैलाई मार्नु छ भने पहिला त्यसको स्वाभिमानलाई मार, त्यसको आफन्तलाई मार, त्यसको कमजोरीलाई मार। हो, वर्तमान सरकारले रवि लामिछानेलाई सिद्धाउनलाई यही नीति अवलम्बन गरेको देखिन्छ। सुरुमा रविलाई ठग करार, बीचमा 4 जिल्लाबाट धरौटीमा रिहा, त्यसपछि कारागार चलान। अब रविको शक्ति पार्टीलाई ध्वस्त बनाउने रणनीति सत्ताधारीहरूले अपनाएको देखिन्छ। पहिलो अस्त्र ढाका कुमार, त्यसपछि मुकुल ढकाल, अब सुमना श्रेष्ठ गर्दै क्रमिक रूपमा रास्वपालाई मन्द विषले चाहिँ सिद्धाउने चलखेल चलेको देखिन्छ।
हाम्रो पार्टी सभापति पक्राउमा पर्नुभयो, त्यति बेला यो कुरा मैले गरिनँ हैन, गाह्रो भएको छ भनेर। त्यसपछि यो हाम्रो पार्टी सभापति यता फर्केर आएपछि उहाँले पार्टी सभापतिको पद लिइसकेपछि त्यो दिन हो कुराकानी भएको र त्यो दिनको तपाईहरूको मिडियामा तपाईँले गएर हेर्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय समितिमा के छलफल भएको थियो, अब चाहिँ म्यासिभ रिफर्ममा जानै पर्छ भनेर इभन सभापतिज्यूले भन्नुभएको हो हैन। सभापतिज्यूले हामीहरू विभिन्न पदमा छौँ, आफ्नो पदबाट डेलिभरी दिन सकेछैनौँ भने सोचौँ है, त्यो पदमा बसिराख्ने कि नराख्ने, यो पार्टी सभापतिज्यूले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको कुरा हो। र त्यो स्पिरिटमा पनि यो मेरो राजीनामा त्यति बेला 2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो।
पुरानाको विकल्पमा उदाएको रास्वपा नै बदनाम भएपछि आफ्नो दोकान चल्ने निन्जा टेक्निक पुराना दलहरूले लगाएका छन्। यसको प्रहारले रवि मात्रै होइन नयाँ भनेर उदाएका बालेन हर्क गोपीहरूलाई समेत एउटै हुन् भन्ने भाष्य स्थापित हुन सक्छ। रविलाई जन्मेदेखिको बल लगाएर कारागारसम्म पुर्याएका काङ्ग्रेस महामन्त्री गगन थापा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ठुलै लडाईँ जितेसरी हर्षित मुद्रामा देखिन्छन्। तर यता हजारौं सहकारी बचतकर्ताको सडक सङ्घर्ष भने सकिएको छैन। रवि थुनेर सरकारले सहकारी प्रकरणलाई नै सामसुम बनाउन खोजेको आरोप छ। सरकार नै एक व्यक्तिमाथि नियोजित रूपमा लाग्दा रविले आफूले सहकारी रकम ल्याउन र हिनामिनामा कुनै पनि संलग्न नरहेको पक्राउको दिनदेखि कारागार चलानसम्म आउँदा इन्कारी बयान दिँदा पनि सरकारले सहकारी ठग्ने करार गरेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेशको कार्यान्वयनमा एउटा चौथो दलको सभापति र पूर्व गृहमन्त्रीको हैसियत नै भुलेर बिना पक्राउ पुर्जी बेडसम्म पुग्दा सिङ्गो न्याय सम्पादन र प्रहरी प्रशासनको आचरण नै उदाङ्गिएको थियो। रविलाई कारागार पठाउने आदेश उल्टाउन गत शुक्रबार लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेल सर्वोच्चमा थुनुवा दफा 73 निवेदन दायर गरेकी थिइन्। उक्त निवेदनमाथि सुनवाई गर्दै आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासका नाममा लामिछानेलाई थुनामा पठाउने कारणसहितको लिखित कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीसँग रवि लामिछानेको मुद्दामा मिसिलमा संलग्न सम्पूर्ण कागजात मगाएको छ। उच्चबाट कैफियत प्रतिवेदन र जिल्लाबाट मिसिलमा संलग्न सबै कागजात प्राप्त भएसँगै सर्वोच्चले लामिछानेले दायर गरेको रिट खारेज गर्ने वा उच्चको आदेश सच्याएर थुना बाहिर बसेर पूर्व पक्ष गर्न सक्ने आदेश गर्नेछ। रविको सुरुको दिनदेखि कानुनी पाटो हेरिरहेका अधिवक्ता डाक्टर नारायण दत्त कणेलले न्यायालयले रविमाथि अन्याय नगर्ने, उनी हिरासत बाहिर बसेर मुद्दा लड्ने वातावरण बन्नेमा आफूहरू ढुक्क रहेको बताउँछन्।
सभापति रवि लामिछाने, रास्वपाका सभापति रवि लामिछानेले कारागार चलान भइसके पश्चात अब एक थरी मान्छेले भन्छन् अब 2 वर्षसम्म थुनिए उनी गए भन्ने छ। अब एक थरी मान्छेहरूले फेरि होइन अब उनी बाहिर आउन पनि सक्छन् भन्ने छ। यो अन्यलता छ मानिसहरू, नागरिकहरूमा, आम सर्वसाधारणहरूमा। अब के हुन्छ ठ्याक्कै भन्नुहोस् त,
यो उहाँ चाहिँ थुनिनु भयो, अब सधैँका लागि थुनिनु भयो वा 2 वर्षका लागि थुनिनु भयो भन्ने जुन भनाइ छ यो गलत भनाइ हो। किनभने यो चाहिँ न्यायिक प्रक्रियामा रहेको कुरा हो र उहाँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालतमा यो सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशको विरुद्ध के अरे सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदन प्रक्रियामा छ। त्यसैले यो प्रक्रिया समाप्त हुने बित्तिकै उहाँ छुट्नुहुन्छ।
यो प्रक्रियामा चाहिँ के हुन्छ, कसरी जान्छ यो प्रक्रिया चाहिँ?
अब सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाएको छ। बुटोल इजलासले त्यो निर्णय गर्दाखेरि, आदेश दिँदाखेरि लिएका आधार, कारण र प्रमाणहरूको विवरणसहितको कैफियत प्रतिवेदन मागेको छ। 15 दिनभित्र त्यो उच्च अदालतले कैफियत प्रतिवेदन पठाउँछ सर्वोच्च अदालतमा। त्यसपछि सर्वोच्च अदालतमा यस सम्बन्धमा सुनवाई हुन्छ र सर्वोच्च अदालतले आफ्नो फैसला दिन्छ।
यो चाहिँ यसैको बेन्चमा पर्छ, त्यसो गर्छ भन्ने हुँदैन।
त्यस्तो हुँदैन। सो त्यो एउटा छुट्टै प्रक्रिया छ। त्यो प्रक्रिया अनुसार चाहिँ के अरे सर्वोच्च अदालतले यसलाई चाहिँ अगाडि बढाउँछ।
त्यो सर्वोच्चले चाहिँ सर्वोच्चसँग के अप्सन हुन्छ, के विकल्प हुनसक्छ फैसलाको सन्दर्भमा चाहिँ, कुन कुन के केसम्म हुन्छ भन्ने कुरा?
सर्वोच्चले निर्णय गर्न सक्छ, जस्तो कि बुटोल इजलासले गरेको आदेशलाई बेरितको ठानेर त्यसलाई बदर गर्न सक्छ र उपयुक्त के हुन्छ यस सन्दर्भमा भनेर आदेश गर्न सक्छ।
अनि जस्तै यसको प्रक्रिया फेरि कस्तो छ, ठ्याक्कै तपाईँको आएकै दिन भइहाल्ने हो कि त्यो पनि फेरि अलि पछि सर्ने सक्ने सम्भावना हुन्छ कि कस्तो हुन्छ?
यो फौजदारी कार्यविधि संहिताले सर्वोच्च अदालतमा दर्ता भएको यस प्रकारको निवेदनलाई सर्वोच्च अदालतले सुनवाई गर्न पाउनेछ। यसमा प्रक्रिया कस्तो हुन्छ भन्दाखेरि प्रत्येक महिनाको पहिलो र तेर्सो शुक्रबार यस्ता निवेदनहरूको बारेमा सुनवाई हुन्छ। त्यसैले माननीय रवि लामिछानेको सन्दर्भमा बुटोल इजलासबाट त्यो कैफियत प्रतिवेदन प्राप्त भइसकेपछि यो मुद्दा पेशीमा चढ्छ र सर्वोच्च अदालतले आफ्नो आदेश गर्नेछ।
ठिक छ, अब यो त कानुनी पाटा होला नि, तपाईँले केही बोल्न मिल्ने नमिल्ने विषय त एउटा रहन्छन् नै, तर जुन तपाईँको फैसला गर्ने सन्दर्भमा दुईजना न्यायाधीश बीच पनि मतभेद भएको, एकजनाले चाहिँ राख्न नमिल्ने एकजनाले मिल्ने भन्ने कुरो पनि भयो, त्यसमा पनि जुन बुँदाहरू छन् अध्ययन गर्दाखेरि पनि अब भनौँ न एउटा सहकारी बचतकर्ताहरूलाई अन्याय प्रता महसुस हुने हिसाबले राख्ने भन्ने यस्तो कुरा छ। सामान्य हिसाब हेर्दाखेरि हामी नागरिकले बुझ्ने भाषामा चाहिँ कारागार चलान अब वा गर्ने भनेको चाहिँ कस्तो अवस्था जस्तो लाग्छ मलाई, मैले बुझ्ने भाषामा भन्नुहुन्छ भने यदि त्यो व्यक्तिले भाग्ने जस्तो अवस्था छ भने, यदि त्यो व्यक्तिले चाहिँ नि मुद्दा प्रभावित गर्ने जस्तो कन्डिसन छ भने ती व्यक्तिलाई कारागारमा राखेर अनुसन्धान गर्ने भन्ने हो। तर उनका हकमा, रवि लामिछानेको हकमा त उनले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा छानबिन गर्न दिन्छु भनेकै थिए। उनी देशको चौथो दलको सभापति पनि थिए, पूर्व गृहमन्त्री भइसकेको व्यक्ति पनि थिए, भाग्ने अवस्था पनि थिएन। त्यो अवस्थामा उनी बाहिर कारागार बाहिर बसेर अनुसन्धान गर्दैमा त्यस्तो प्रभाव पर्ने थियो र जस्तो लाग्छ तपाईँलाई?
यसमा खास गरी भन्दाखेरि यो मुद्दा के हो भनेर भन्दाखेरि सुप्रिम सहकारीमा सुप्रिम सहकारीका बचतकर्ताहरूले जम्मा गरेको रकमको हिनामिनासँग सम्बन्धित छ यो मुद्दा। र कुनै पनि निकायले अनुसन्धान गर्ने अनुसन्धान अधिकारीले वा चाहिँ मुद्दा लैजाने पक्षले सुप्रिम सहकारीको बचत हिनामिनामा रवि लामिछानेको संलग्नता छ भनेर भन्न सकेको अवस्था छैन। अन्य कुराहरूका सन्दर्भमा तल्लो तहले गरेको अदालतको सन्दर्भमा टीका टिप्पणी गर्नुभन्दा पनि त्यसको सन्दर्भमा माथिल्लो अदालतमा मुद्दा चलिसकेपछि वा निवेदन आइसकेपछि हामी उहाँको पक्षमा वकालत गर्ने कानुन व्यवसायीहरूको कर्तव्य भनेको माथिल्लो अदालतमा त्यसको गुण र दोषको विषयमा छलफल गर्ने हुने हुँदा त्यसको विषयमा बढी यहाँ चर्चा गर्न उपयुक्त हुँदैन। एउटै कुरा के हो भन्दाखेरि सहकारीको प्रकरणमा रवि लामिछानेको संलग्नता छैन भनेर संसदीय छानबिन समितिले भनिसकेको अवस्था र अनुसन्धान अधिकारीले अनुसन्धान गर्दाखेरि समेत कुनै पनि सहकारी संस्थामा वा त्यो सहकारी संस्थाका बचतकर्ताहरूको बचत हिनामिना गर्ने वा त्यो त्यहाँको पैसालाई डिस्पर्स गर्ने सन्दर्भमा रवि लामिछानेको भूमिका देखिएको भनेर स्पष्ट रूपमा भन्न सकेको अवस्था नै नभएको र त्यो कुरा प्रमाणित गर्ने प्रमाण कागजहरू नभएको हुनाले होइन, हामी आशा गरौँ कि माथिल्लो तहको अदालतबाट बुटोल इजलासबाट भएको जुन आदेश छ त्यो आदेशलाई बदर हुन्छ। मैले यति मात्रै तपाईँलाई भन्न सकेँ।
भनेपछि तपाईँले भने जस्तै प्रशस्त आधारहरू छन् जसले बदर हुने सम्भावना देखिन्छ रवि लामिछानेका यो बुटोलको चाहिँ सुप्रिम सहकारी प्रकरणका सन्दर्भमा।
थुनछेकको विषयलाई लिएर हेर्दाखेरि उहाँलाई थुन्नुपर्ने कुनै पनि आधार र प्रमाण चाहिँ सरकारी पक्षसँग छैन। त्यसैले डेफिनेटली यो चाहिँ जुन के अरे बुटोलको आदेश छ त्यो आदेश चाहिँ बेरितको भएको हुनाले यो खारेज हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि अन्तमा अबको लगभग लगभग 7-8 दिनमा त्यो मिसिल आइपुग्ला सम्भवतः, होइन त? त्यसपछि चाहिँ त्यसलाई फेरि तत्तत् सम्बन्धित न्यायाधीशले त्यसलाई जसकोमा पर्छ, जसको बेन्चमा पर्छ, उहाँले त्यसलाई हेर्नुहुन्छ, अन्वेषण गर्नुहुन्छ त्यसलाई, त्यसपछि फेरि उहाँहरूले एउटा आदेश गर्नुहुन्छ, होइन त? अब यो पहिलो चरणको यही होला
कैफियत प्रतिवेदन आइसकेपछि यो मुद्दा पेशीमा चढ्छ। नियमित पेशीमा चढिसकेपछि सम्बन्धित इजलासमा बहस पैरवी हुन्छ र यसका बारेमा सर्वोच्च अदालतले आवश्यक निर्णय लिन्छ।
सम्भवतः। यो लगभग लगभग भनौँ न यही हप्ता 10 दिनको भित्रमा चाहिँ।
यस छिटोभन्दा छिटो होला, किनभने उहाँ थुनामा हुनुहुन्छ, त्यसैले यो चाहिँ प्रायोरिटीमा पर्छ भन्ने लाग्छ।
रविले आफू पक्राउ पर्नु पूर्व एउटा सन्देश दिए, जहाँ उनले यो परीक्षाको आफू पहिलो विद्यार्थी भए पनि यसै गरी सबैले परीक्षा दिनुपर्ने जिकिर गरेका थिए। यसको अर्थ उनले घुमाउरो पारामा मलाई खाल्डोमा जाग्दै गर्दा त्यो खाल्डोमा तिमीहरू पनि एक दिन पर्नेछौ भनेका थिए। आज रविलाई जुन कसुरमा जेल हालिएको छ, भोलि सोही कसुरमा जो पनि पर्न सक्ने देखिन्छ। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने कारागार चलान भएसँगै उनको हालको अवस्था कस्तो छ, उनी निराश वा तनावमा छन् कि के छ, उनको सुरक्षा व्यवस्था र भित्रको अवस्था के छ? रवि लामिछाने हिरासत बसाइदेखि कारागार चलानसम्म निरन्तर साथमा उभिएका रविका अनन्य मित्र, जो रवि लामिछानेको हिरासतदेखि कारागारसम्मको घटनाका सम्बन्धमा मिडिया संयोजकको भूमिका निर्वाह गरिरहेका छन्, उनै प्रमोद नेउपानेसँग पछिल्लो अवस्थाको अपडेट बुझेका छौँ।
जस्तै पछिल्लो क्रममा तपाईँले गएर भेटेर आउनुभयो सभापतिज्यूलाई, के छ उहाँको ठ्याक्कै वस्तुस्थिति, बसाइ कस्तो छ, साँगुरो अलि असहज 4 नम्बर ब्लकमा बसिरहनु भएको छ, त्यो ब्लकको अवस्था कस्तो छ, उहाँको वस्तुस्थिति ठ्याक्कै भनिदिनुहोस् त।
अब रूपन्देही कारागार चाहिँ कारागारको मूल भवन चाहिँ जीर्ण अवस्था, यो 90 वर्षभन्दा पुरानो भवन हो। त्यहाँ त्यतापट्टि चाहिँ 1 2 3 वटा ब्लकहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले राखिएको भवन चाहिँ 4 नम्बर ब्लक हो। भवनभन्दा पनि त्यो एउटा कोठा को कोठाको भवन हो भनौँ न, एउटा सिङ्गल कोठा हो। सिङ्गल कोठाको एउटा सिमेन्टेड सिङ्गल कोठाको भवन जस्तो, त्यसलाई ब्लक नम्बर 4 भनिन्छ। त्यो ब्लक नम्बर 4 को एउटा कोठा भनौँ मात्रै, एउटा कोठामा उहाँ अहिले हुनुहुन्छ। अब त्यो भित्र फराकिलोको हिसाबले त्यो फराकिलो नै छ। उहाँले त्यहीँको मेसमा खाना खानुहुन्छ होइन, भनेको त्यहाँ जे पाक्छ जे हुन्छ भनेको त्यो त्यहाँ उहाँलाई बाहिर चाहिँ छुट्टै ट्रिट गरिएको होला, छुट्टै सेवा सुविधा दिएको होला भनेर एक प्रकारको आकलन छ, त्यस्तो छैन। उहाँले सामान्य सेवा सुविधा अरू कैदीबन्दी थुनुवाले जे पाउँछन् त्यत्तिकै सेवा सुविधा उहाँले पाउनुभएको छ।
भनेपछि त्यहाँ लेखपढ गर्नका लागि वातावरण छ, बेड सुरक्षित।
अब एक्लै रहेका एउटा कोठामा, अलि ठुलो कोठामा एक्लै रहेका कारण अब लेखपढ गर्न, एकान्तमा बस्नका लागि त्यो अनुकूल त छ, तर अब कारागारमा एक्लै बसेर समय कटाउनुको चाहिँ दुःख फेरि छुट्टै छ होइन।
अब जस्तै हुन त उहाँको जुन झन्डै 84 दिनको हिरासत बसाइका सन्दर्भमा त्यो उहाँको अनुहारमा त्यो तेज चाहिँ कम भएको देखिएन हेर्दाखेरि, तर कारागारै चलान हुने विषय त अर्को विषय हेर्नुहोस्। तर कारागार चलान पश्चात जाँदै गर्दाको दृश्यसम्म चाहिँ हामीले उहाँमा उत्साही देखियो, त्यो ऊर्जा देखिएको थियो। के छ कारागार भइसकेपछि अलि शिथिल जस्तो, अलि निराश जस्तो होइन, मलाई त प्रतिशोध नै साधे, मलाई त भित्तैमा पुऱ्याए, मलाई त गलाए नै, कारागार नै सडाउने भए भनेर निराश भाव केही छ कि उत्साह उस्तै छ?
होइन, कुनै पनि निराशाको कोण उहाँको अनुहारमा, भावभङ्गीमा, व्यवहारमा देखिएको छैन। उहाँलाई भेट्न हामी जाँदाखेरि अथवा अरू जाँदा पनि उहाँको एउटै मात्रै भनाइ छ कि चिन्ता मान्नु पर्दैन होइन, गल्ती गरेको छैन होइन, यो देशमा न्याय छ, कानुन छ, सबै कुरा छ। मैले गल्ती गरेको छ भने मैले सजाय पाउनुपर्छ, गल्ती नगरेका कारण मलाई होइन न्याय प्राप्त हुन्छ। अब पार्टी गतिविधिलाई निरन्तर राख्नुहोस् होइन, अरू अरू जनताका बिचमा पुग्ने कामहरूलाई निरन्तर राख्नु, पार्टीलाई एक ढिक्का बनाउनुहोस् होइन भन्ने जस्ता ऊर्जाको चाहिँ उहाँले सन्देश जो भेट्न जानुहुन्छ, पार्टी पङ्क्तिका मात्रै होइन, उहाँका शुभेच्छुकहरू भेट्न जाँदाखेरि पनि उहाँले विचलित परिस्थितिमा होइन कि जो भेट्न जानुहुन्छ उहाँलाई चाहिँ ऊर्जा दिएर उहाँले पठाउनुहुन्छ।
भेट्नलाई चाहिँ त कति सहज कति असहज, अब अलि प्रहरीहरूले पनि त्यहाँका भनौँ न जो सेक्युरिटी गरिरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ, उहाँहरूले अलि असहज गर्ने, अलि नदिने जस्तो केही समय देखियो पनि, अलि खिच्दै नदिनेसम्म पनि देखियो, बाहिरको दृश्यहरू पनि खिच्न नदेखिने जस्तो पनि देखिएको थियो एक समय चाहिँ। के छ त्यो कति सहज छ कति असहज छ?
अब कारागार भनेको चाहिँ त्यो अलि छुट्टै नियम कानुन, त्यहीँभित्रको आन्तरिक नियम कानुन लागू हुने ठाउँ हो। त्यहाँ नेपाल प्रहरी भन्दा पनि त्यहाँ चाहिँ कारागार प्रशासन नै बढी हाबी हुन्छ सुरक्षाको दृष्टिकोणबाट पनि। उहाँ अब आम थुनुवा कैदीबन्दीलाई जसरी भेट्ने समय निर्धारण गरिएको छ होइन, त्यो रूपमा जसले पनि उहाँलाई भेट्न सक्छ। नियमित रूपमा अरू कैदीबन्दीलाई थुनुवालाई भेट्न जसरी प्रक्रिया पुर्याउनुपर्छ, सम्भवतः हप्तामा 3 बार छुट्याएको छ जस्तो लाग्छ कारागार प्रशासनले, सोम बुध शुक्र जस्तो लाग्छ, म कन्फर्म छैन, तर त्यही बारहरूमा उहाँसहित अरू कैदीबन्दी थुनुवालाई पनि भेट्न पाइन्छ, उहाँलाई पनि भेट्न पाइन्छ।
त्यो तपाईँहरू मार्फत चाहिँ चौथो चारवटा सन्देश चाहिँ पठाउनु भयो उहाँले। सो सन्दर्भमा पार्टी चाहिँ अलि चलायमान होस् है, नरोकियोस् पार्टीमा जाँदै गर्दा भन्ने कुरा भयो। अब आफूले स्थापना गरेको, आफूले जन्माएको, आफूले बनाएको पार्टी भोलि के होला, म भित्र जाँदाखेरि फुटको सङ्घारतिर जाने पो हो कि षड्यन्त्रको सङ्घारतिर जाने हो कि भन्ने चिन्ता पनि होला। हिरासतमा रहँदाखेरि त सजिलै थियो पार्टी सञ्चालन गर्न, चल्छ पनि भन्ने पनि थियो। कारागार हुँदाखेरि चाहिँ त्यो सहजता त नहोला। कतिको चिन्तित हुनुहुन्छ पार्टी बिग्रतिर जान्छ भन्नेतर्फ?
होइन, पार्टी विग्रहतिर जान्छ, पार्टी होइन कमजोर होला भन्ने चिन्ता त उहाँसँग छैन, किनकि पार्टीका नेताहरूले गएर उहाँलाई भेटिरहनु भएको छ, सरसल्लाह सुझावहरू लिई नै रहनु भएको छ होइन, आवश्यकता अनुसार नेताहरू उहाँ पुग्नु भएको छ, उहाँले गर्नुपर्ने काम होइन। अब उहाँ थुनुवा कक्षमा भए पनि पार्टीको होइन साङ्गठनिक वैचारिक सबै नेतृत्व उहाँले गरिरहनु भएकै छ। यद्यपि प्राविधिक रूपमा पार्टीको नेतृत्व कार्यवाहक सभापतिकाले गरिरहनु भए पनि वैचारिक साङ्गठनिक राजनीतिक नेतृत्व भनेको उहाँभित्र रहँदा पनि उहाँले गरिरहनु भएको छ। त्यसको इन्डाइरेक्टली नेतृत्व भन्नुहोस् अहिलेका लागि। तर पार्टी विग्रहमा जाला, पार्टीमा अविश्वास बढ्ला भन्ने चिन्ता छैन। तर पार्टीलाई जुन स्केलमा पब्लिकको स्तरमा, जनताको स्तरमा, नागरिकको स्तरमा लैजान गतिविधि गर्नुपर्ने हो, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् भन्ने उहाँको सन्देश हो।
हुन्छ, अब अन्तमा छौँ हामी। भनेपछि रास्वपाका संस्थापक सभापति सकुशल, एकदमै स्वस्थ तन्दुरुस्त हुनुहुन्छ, उहाँको दैनिकी राम्रै छ कारागारमा हिरासतमा। अन्तमा
उहाँ स्वस्थ हुनुहुन्छ, मानसिक शारीरिक दुवै रूपले, होइन, फिट एन्ड फाइन हुनुहुन्छ। उहाँको बसाइ, कारागारको बसाइ असहज त छ, तर असहजता पनि लाई पनि स्वीकारेर सहज रूपमा बसिरहनु भएको छ। र आम रास्वपाका समर्थक शुभेच्छुक, उहाँका व्यक्तिगत समर्थक शुभेच्छुकलाई पनि उहाँ मार्फतको एउटा सन्देश, उहाँ चिन्ता लिनुपर्ने अवस्थामा छैन, हुनुहुन्न। उहाँले पार्टी, समाज, देशका बारेमा चिन्ता लिएर आफ्नो कर्म चाहिँ निरन्तर राख्न सन्देश पहिला पनि दिनुभएको थियो, अहिले पनि उहाँको सन्देश त्यही छ। म त्यही रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता अथवा सदस्य, शुभेच्छुक, उहाँका व्यक्तिगत शुभचिन्तकहरूलाई पनि उहाँ कारागारमा त हुनुहुन्छ, तर कारागारमा पूर्ण रूपमा मानसिक शारीरिक रूपमा तन्दुरुस्त सहज अवस्थामा हुनुहुन्छ भनेर।
थुनुवाका रूपमा कारागार पुगेका पूर्व गृहमन्त्री लामिछाने अब कहिलेसम्म त्यहाँ बस्नुपर्छ भन्ने निश्चित छैन। उनको कारागार बसाई कति लामो जान्छ भन्ने विषय मूलत दुई ढङ्गले निरूपण हुने देखिन्छ। पहिले अब उच्च अदालतले आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुन्छन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा पनि उनी थुनामुक्त हुने देखिन्छ। उनी थुनामा हुँदै गर्दा पार्टीमा आएको हलचलले अवश्य पनि उनीमा कम्पन ल्याएको हुन सक्छ। तर कुनै समय आफूलाई बाघ करार गर्ने रवि लामिछाने कारागारको बसाइपछि सिंह बनेर निस्किन्छन् कि बिरालो, त्यो भने समयले देखाउनेछ।
प्रतिशोध साधेको भनेको के हो? सिङ्गो राज्य लाग्नु भनेको के हो? सम्भवतः रवि लामिछानेलाई सहकारी प्रकरणमा 5 जिल्ला फनफनी घुमाएर कारागार पठाउँदा सबै नेपालीले राम्रोसँग बुझे। हजारौं सहकारीको अर्बौं रकम हिनामिनाको विषय एकातिर, रवि लामिछाने एकातिर राखेर सरकारले जुन तरिकाले खेद्यो, हाल सबैतिर यसको जगजाहेर भएको छ, जुन कुरा प्रतिशोध साधिएको थियो भनेर। 5 सहकारीको अध्यक्ष बनेर अर्बौं रकम कुम्ल्याउने जीवी राईलाई पक्रन सरकारले कुनै पनि पहल गरेको छैन। तर नेपालमै बसेर सहकारी बचतकर्ताको अर्बौं रकमलाई फिर्ता ल्याउन सहयोग गर्छु भन्नेलाई कारागार पठाएर सरकारले महान काम गरेको ढोङ गरेको देखिन्छ। जसले सरकारले ठुलालाई सक्दैन सानालाई छोड्दैन भन्ने नीति अपनाएको देखिन्छ। रवि कारागार चलान भएसँगै ठुला पार्टीहरूले चाहे अनुरूप रास्वपालाई सिद्धाउने तयारी थालेको देखिन्छ। यस्तोमा रास्वपाले आफूलाई सम्हालेर लैजान्छ कि टुटफुटले सकिन्छ, त्यो भने आगामी दिनमा थाहा हुनेछ। सरकार आफू विरुद्ध बोल्नेहरूलाई थुनामै राख्न व्यस्त देखिन्छ, तर सडक र सदनमा उठेको विरोधी आवाजहरूको अनदेखा गरेको देखिन्छ, जसले गर्दा इतिहासमै सबैभन्दा कमजोर र आलोचित वर्तमान सरकार बनेको छ। पछिल्लो समय राजधानीका सडकहरूमा कुनै न कुनै आन्दोलनका दिनहरू जसो त्यो देखिन्छ। का कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ सडकमा जनता कराउँदै गर्छन्, सरकार सुनेको नसुनेको गर्छ। शिक्षकदेखि चिकित्सकसम्म, सहकारी पीडितदेखि भूमि पीडितसम्म सबै सडकमा आएका छन्, तर सरकार भने कानमा तेल आँखामा पत्ती बाँधेर बसेको देखिन्छ। पछिल्ला केही दिन यता सङ्घीय राजधानी काठमाडौँ आन्दोलन र सरकार विरोधी कार्यक्रमको कुम्भ मेला लागेको जस्तो देखिन्छ, जसका कारण काठमाडौँका मुख्य सडकहरू अस्तव्यस्त बनेका छन्। यसै विषयसँग सम्बन्धित रहेर एक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा सोही रिपोर्ट प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ सडकमा जनता कराउँदै गर्छन्, सरकार सुनेको नसुनेको गर्छ। शिक्षकदेखि चिकित्सकसम्म, सहकारी पीडितदेखि भूमि पीडितसम्म सबै सडकमा आएका छन्, तर सरकार भने कानमा तेल आँखामा पत्ती बाँधेर बसेको देखिन्छ। पछिल्ला केही दिन यता सङ्घीय राजधानी काठमाडौँ आन्दोलन र सरकार विरोधी कार्यक्रमको कुम्भ मेला लागेको जस्तो देखिन्छ, जसका कारण काठमाडौँका मुख्य सडकहरू अस्तव्यस्त बनेका छन्। आफ्ना गुनासो र मागसहित सडकमा उत्रिएकाहरूको समस्या समाधानमा सरकारले आवश्यक पहल नथाल्दा राज्य आफ्नो अभिभावकीय जिम्मेवारीबाट पन्छिएको आरोप कतिपयले लगाउने गरेका छन्। व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै आन्दोलनमा उत्रिएका पूर्व राजा समर्थकहरू हुन् वा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरमा होस्, राजनैतिक दलहरू हुन् वा सर्वसाधारण, सङ्घीयता विरोधी हुन् वा सङ्घीयताका पक्षधर, शिक्षक हुन् वा विद्यार्थी, चिकित्सक हुन् वा पत्रकार, सहकारी पीडित हुन् वा भूमि पीडित, यति बेला सबै सडकमा छन्। गत चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरे। तीनकुनेमा भएको प्रदर्शनकै दिन समाजवादी मोर्चाले काठमाडौँको भिरकुटी मण्डपमा शक्ति प्रदर्शन गर्यो। उक्त प्रदर्शनपछि पनि राजधानीका सडकहरू आन्दोलनमै व्यस्त बनेका छन्। पछिल्ला दिनहरूमा काठमाडौँका सडकमा भएका आन्दोलनहरूको चर्चा गरौँ। नम्बर 1, शिक्षक आन्दोलन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरूले सुरु गरेको काठमाडौँ केन्द्रित आन्दोलन 16औं दिन पुगिसकेको छ। चैत 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलनको हालसम्म कुनै ठोस निष्कर्ष निस्किएको छैन। सरकारसँग दुई पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि शिक्षकहरूले सडक आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले चासो नदेखाएको भन्दै शिक्षकहरूले गत चैत 26 देखि शैक्षिक हडताल गरी आन्दोलनलाई चर्काइरहेका छन्। उनीहरूले सरकार र शिक्षक महासंघ बीच विगतमा भएका सम्झौता बमोजिम सरकारले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनलाई जारी राखेका हुन्। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको शिक्षकहरूको गुनासो छ। शिक्षकहरू नै विद्यालय छाडेर राजधानीमा आन्दोलनमा उत्रिँदा यसले मंगलबारदेखि सुरु भएको नयाँ शैक्षिक वर्षलाई नै प्रत्यक्ष असर पारिरहेको छ। शान्तिपूर्ण आन्दोलनबाट सरकारले माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने नेपाल शिक्षक महासंघले चेतावनी दिँदै आएको छ। नम्बर 2, लघुवित्त र सहकारी पीडितको आन्दोलन। आफूले जम्मा गरेको बचत नै सञ्चालकहरूले हिनामिना गरेर फरार भएपछि लघुवित्त र सहकारीबाट पीडितहरूले राजधानीको सडक छोडेका छैनन्। उनीहरू आफूहरूको रकम फिर्ता हुनुपर्ने लगायतका माग राखेर विगत लामो समयदेखि सडक आन्दोलनमा छन्। तर सरकारले उनीहरूको बचत फिर्ताका लागि गम्भीरतापूर्वक काम गर्न नसकेको पीडितहरूले गुनासो गरेका छन्। अर्बौं रकम सहकारीको रकम अपचलन गरेकाहरूलाई छोडेर एउटा रवि लामिछानेको पछि सरकार लागेको उनीहरूको आरोप छ। नम्बर 3, चिकित्सकहरूको आन्दोलन। निजी मेडिकल कलेजहरूका आवासीय चिकित्सकहरू पनि यति बेला सडकमै छन्। सरकारले नै निर्णय गरेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित उनीहरू पनि सडक केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। सरकारले निजी मेडिकल कलेजमा चिकित्सक शिक्षा स्नातकोत्तर तह पिजी अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई मासिक 48,000 रुपैयाँ निर्वाह भत्ता दिने निर्णय गरेको थियो, तर उक्त निर्णय लागू नभएपछि उनीहरू सडक सङ्घर्षमा छन्। नम्बर 4, कुलमान बर्खास्ती विरोधीको आन्दोलन। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि उनका समर्थकहरूले पनि प्रदर्शन गर्दै आएका छन्। कुलमानलाई हटाइएको भन्दै उनका समर्थकहरूले पुनर्बहालीको माग राखेर आन्दोलन गरिरहेका छन्। सरकारले प्रतिशोध साधेर कुलमानलाई हटाएको भन्दै समर्थकहरूले आपत्ति जनाएका छन्। नम्बर 5, खोला मापदण्ड खारेजीको माग गर्दै आन्दोलन। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले गरेको विरोध प्रदर्शन पनि रोकिएको छैन। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर्नुपर्ने, जनताको सम्पत्तिको हक कायम गर्नुपर्ने र ISO 169 लागू गर्नुपर्ने जस्ता मागसहित बेला बखतमा सडकबाटै सरकारको ध्यान आकर्षण गराइरहेका छन्। एक हप्ता अघि मात्रै बल्खुमा राज संस्था पुनर्स्थापनाको मागसहित प्रदर्शन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी वैशाख 7 देखि निरन्तर राजधानी केन्द्रित आन्दोलन गर्ने तयारी गरेको छ। उता नेकपा एमाले वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ।
जब सडकमा शिक्षक चिकित्सक आउँछन् तब बुझ्नु यो देशमा सुशासन छैन, नीति नियम छैन, कानुन छैन र सरकार पनि छैन। हाल नेपालमा नेपाल मात्र छ, सरकार छैन। जहाँ जुन बेला जनताले अभिभावक र साथ चाहिन्छ त्यो बेला सरकार आउँदैन। यहाँ सरकार जनताको काम होइन, दलाल बिचौलियाहरूको सेटिङ गर्छ। कर्मठ देशभक्त नागरिकलाई यहाँ जेल कोचिन्छ, तर भ्रष्ट अपराधीहरू यो देश हाँक्छन्। अनि देशमा निराशा नछाएर कसरी आशा छाउँछ, कसरी विकास समृद्धि आउँछ? खेर निराशाका बीच पनि एक दिन आशाको सूर्य उदाउनेछ, यो अस्तव्यस्त पनि एक दिन हटेर जानेछ। हवस् त आजलाई यति नै, अर्को हप्ता पुनः उपस्थित हुनेछु। आज्ञा दिनुहोस्, नमस्कार।